चाहिँ खासै धेरै पैसा चाहिँ कमाइएन है, आज कमाउन नै अलिक सकिएन है। जम्मा टोटल तपाईँहरूले हेर्न सक्नुहुन्छ। अलि
हेलो हेलो नमस्ते सम्पूर्णलाई, न्यू डे न्यू भ्लग। साथीहरू तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि सन्चै आराम भन्न चाहन्छु। साथीहरू म चाहिँ अहिले चाहिँ दुबईको सार्जा भन्ने स्टेटबाट चाहिँ भिडियो बनाउँदैछु है साथीहरू। अनि अहिले चाहिँ बिहानको लगभग 6:30 भइसकेको छ होइन। म चाहिँ बिहान चाहिँ अब कम्पनी जाँदैछु होइन। कम्पनी गएर चाहिँ पैसा पनि बुझाउँछु, पैसा बुझाएपछि अनि गाडी पनि धुन्छु होइन। गाडी धोएपछि फेरि काममा निक्लिन्छु है। अब आजको चाहिँ अब यस्तै छ है। अन्तिमसम्म भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला है। यो ट्रक फेरि कहाँबाट आएछ, यस्तै छ है साथीहरू। अब चाहिँ मेरो चाहिँ कम्पनी आइसक्यो भन्दा नि भयो होइन। मेरो कम्पनी चाहिँ यही नै हो होइन। सबै तपाईँहरूले यो ट्याक्सीहरू देखिसक्नुहुन्छ होइन। यो चाहिँ सबै कम्पनीको ट्याक्सीहरू हो। अनि बिहान पैसा बुझाउँछ मान्छेहरूले, गाडी साडी धोएर गर्छ, यतातिर पार्किङ गर्छ होइन। अब म पनि अब त्यहाँ लाइनमा राखेर चाहिँ गाडी धुनुपर्ने हुन्छ होइन। गाडी चाहिँ जसरी पनि धुनैपर्छ कि दिनकै जस्तै होइन, नत्र फेरि आरटिएले चाहिँ फाइन पनि हान्छ कि गाडी धुलो मैलो भयो भने, फोहोर भयो भने। त्यही भएर नि होइन म चाहिँ बिहान बिहान धेरै जस्तो धोइरहन्छ, एक दुई दिन बिराइ बिराइ होइन। म चाहिँ गाडी पनि धुनु पऱ्यो होइन। गाडी धोएपछि चाहिँ बल्ल काम चाहिँ हान्नुपर्छ होइन। आज चाहिँ पैसै धेरै थोरै कमाएँ कि हिजो बेलुका पैसै थोरै कमाएर चाहिँ बल्ल अब अलिअलि ल्याएको छु है।
साथीहरू अब आज चाहिँ अब लगभग 2 बजिसक्यो होइन। 2 बजेर नि 10 मिनट गइसक्यो होइन। आज चाहिँ खासै धेरै पैसा चाहिँ कमाइएन है, आज कमाउन नै अलिक सकिएन है। जम्मा टोटल तपाईँहरूले हेर्न सक्नुहुन्छ। अलि अनपेड गर्नुपर्छ होइन। मिटरमा ए मिटरमा को बिल निकालेर जानुपर्छ। अनपेड मिटर पनि सिस्टमले चल्छ, अलिक ढिलो चल्छ है। अनि मैले चाहिँ आज चाहिँ लगभग तपाईँहरू देख्न सक्नुहुन्छ 310 जति कमाएँ होइन। 310 चाहिँ अब लर जम्मा गर्नु पऱ्यो। अब 3 बजेपछि चाहिँ फेरि अब नयाँ स्टार्ट हुन्छ है। अब यो ट्याक्क लाएर बुझाएर खानासाना खाएर फेरि काममा निक्लिनु पर्ने हुन्छ है। खोइ त अनपेड अठाएको त अठिँदैन त, 0 0 आएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले 310 रुपियाँ चाहिँ मेरो आजको कमाइ भयो के अरे होइन। 7 टिप चाहिँ गरेँ मैले। 7 टिप गर्दाखेरि चाहिँ ऊ आयो, ओ यो त लगइनै भइसक्यो त। अब लगइन है, लग अफ गरेर चाहिँ अब पैसा बुझाउनु जाँदैछु साथीहरू। तपाईँहरू हेर्न सक्नुहुन्छ है। अब यस्तै छ कमाइ धमाइ। साथीहरू सिटी सेन्टरबाट चाहिँ म यता रायमानिया आएको होइन। रायमानियाको नि यो सिटी सेन्टरमा चाहिँ फेरि के सामान किन्नु छ अरे होइन। के सामान किन्नु छ भने फेरि झरिसक्नु भयो होइन। म चाहिँ फेरि वेटिङ गरेर बसेको छु पार्किङमा है। ट्याक्कै डबल इन्डिकेटर बालेर ट्याक्क बसेको छु है। रायमानियाको ठाउँ हो यो चाहिँ। अनि 44 रुपियाँ चाहिँ उठिसकेको छ है। अनि 26 किलोमिटर चाहिँ हिँडेर आइसक्यो होइन हामी। अब चाहिँ यहाँ कति वेटिङ गरेर बस्नुपर्ने हो। अब आएर पैसा दिन्छ कि दिँदैन, फेरि यहाँबाट अन्त जाने भन्ने छ होइन रुममा, उसको घरमा। तनाव छ तनाव। यहाँ एउटा केटाले ल्याएको है सुरी रहेछ, त्यहाँ सबमा जानु छ अरे, सिग्नल बन्द छ, त्यही भएर चाहिँ एकछिन बस है त त्यहाँ पार्किङ गर भनेर झोला छोडेर गयो। पैसा दिँदैन कि भन्ने जस्तो लागेर मिटर चाहिँ चलिरहेछ। यस्तो सिग्नलमा रोकिँदा नि।
साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद है। तर यता दुबईमा चाहिँ ट्याक्सीको लागि चाहिँ त्यति राम्रो चाहिँ छैन कि है। नेपालबाट चाहिँ 4 लाख 5 लाख भन्छ होइन, तर यहाँ लाइसेन्स बनाउनुलाई चाहिँ पनि गाह्रै छ भनौँ होइन। लाइसेन्स बनाउनुलाई पनि गाह्रै छ, तपाईँको 3-4 महिना यत्तिकै लाग्छ है। अनि मेन पावरले पनि उता धेरै पैसा ठगिदिन्छ कि मेन पावरहरूले 3-4 लाख मागिदिन्छ। अनि यहाँ लाइसेन्सको 5,000 दिराम जति दिनुपर्ने हुन्छ। अनि अन्त तपाईँको त यताउता गर्दाखेरि 5-6 लाख भेट्छ, 3 महिना बसेर खानु पऱ्यो। त्यही भएर सकेसम्म चाहिँ यो ट्याक्सी लाइनमा चाहिँ नआउँदा नै हुन्छ म भन्न चाहन्छु है। ट्याक्सीमा त त्यति राम्रो छँदै छैन, कमाइ पनि छैन है। तर यो सार्जाको हिसाबमा चाहिँ अलिक कम्ती नै छ होइन काम, तर दुबई र अबुधाबीमा चाहिँ ठिकै छ भन्छ साथीहरूले है। त्यही भएर सकेसम्म चाहिँ ट्याक्सीमा नआउँदा राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारले चाहिँ। तर तपाईँहरू आउने भए पनि अलि विचार गरेर बुझेर होइन अनि अलिक कम पैसामा चाहिँ आउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ साथीहरू है। अब सबैले मलाई कमेन्ट गरिरहनुहुन्छ नि त, टिकटकतिर नि भयो अनि युट्युबतिर नि भयो, ट्याक्सीमा के कस्तो छ भन्नुहुन्छ। अब सार्जातिर चाहिँ खासै काम छैन, यहाँ सार्जामा चाहिँ पैसा कमाउन धेरै गाह्रो छ। ड्युटी पनि तपाईँको 15-16 घन्टा काम गर्नुपर्छ। कम्पनीले त जम्मा 10 घन्टा काम गर भन्छ नि, 8 घन्टा 10 घन्टा काम गर भन्छ। 8-10 घन्टा काम गरेर तपाईँको पैसै हुँदै हुँदैन, तपाईँको कस्टमरै पाउँदैन। 8-10 घन्टामा त कम्ती पनि 15-16 घन्टा काम गर्नुपर्छ, बल्ल कस्टमर पाउँछ। दिनको त्यही 400-500 त्यस्तो बुझाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ गाह्रो छ। सकेसम्म चाहिँ सार्जामा चाहिँ नआउँदा राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा है। अब केही यस्तै अपडेटहरू पाएँ भने म हजुरहरूलाई फेरि भन्ने छु है। ल त आजलाई यति नै। लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला।